सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
तपाईको दर्शनको चरणहरू बुझ्नुहोस्। खेती किसानमा रोप्ने समय छ, बट्ने एउटा समय छ र कटनी गर्ने एउटा समय हुन्छ। परमेश्वरको राज्यमा पनि त्यस्तै हुन्छ। एकजना मिसनरीले अनुभवी अगुवाहरूको समूहले उनीहरूको समान अनुभवहरूबारे छलफल गरेको सुने, जसबाट 5 चरणको रोचक प्रक्रिया देखा पर्यो। नम्बर 1, दर्शनको जन्म। सुरुमा उनीहरू प्रत्येकलाई पवित्र आत्माले दर्शन दिनुभएको थियो, जसमा उनीहरूलाई उत्साह मिल्यो अनि यो परमेश्वरबाट आएको हो भन्ने भाव पनि रहिरहन्थ्यो। चरण 2, तयारी। यो त्यो चरण हो जहाँ सपनाहरू प्राय परित्याग गरिन्छ, किनकि हामी आवश्यक तयारी गर्न चाहँदैनौँ। जब परमेश्वरले तपाईलाई दर्शन दिनुहुन्छ, तपाईको पक्षबाट पनि केही काम अवश्य हुनुपर्छ, नत्र यो बितेको सपनाभन्दा बढी केही पनि रहने छैन। चरण 3, उजाड स्थान र सङ्घर्ष। हाम्रो सबैभन्दा ठुलो भ्रम यही हो कि यदि कुनै कुरा परमेश्वरबाट आएको हो भने त्यहाँ कुनै सङ्घर्ष हुने छैन। त्यो भ्रम मात्रै हो। तपाईँ निश्चित हुन सक्नुहुन्छ कि त्यसमा ठुलै सङ्घर्षमय हुनेछ। यो चरणमा हाम्रो विश्वास योग्यता प्रमाणित गर्ने मैदान हो र त्यसको कुनै विकल्प छैन। चरण 4, दर्शन साकार हुने अवस्था। यो त्यस्तो चरण हो जहाँ हामी अनन्त हाम्रो लगनशील तयारी र परमेश्वरको विश्वासयोग्यताको फलको आनन्द उपभोग गर्न पाउँछौँ। चरण 5, नयाँ सुरुवात र दर्शन। यी सबै अगुवाहरूले पहिले दर्शन पुरा गरिसकेपछि पवित्र आत्माद्वारा नयाँ दर्शनसहित फेरि चुनौती पाएको अनुभव गरेका थिए। फलस्वरूप उनीहरू यो निष्कर्षमा पुगे कि उनीहरूको जीवन निरन्तर विस्तार भइरहेको दर्शनको चक्र थियो अनि परमेश्वरले उनीहरूलाई थप जिम्मेवारी दिनु हुँदा यसले अझ ठुलो मात्रामा तयारी गर्नु परेको थियो र युद्धको तीव्रता पनि बढेको थियो। अब तपाईले आफ्नो दर्शनको चरणहरू बुझ्नुहुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।